अलिकति दिक्क लागिरहेको परिस्थितिमा अब एउटा चाहिँ बालेन, हर्क, रवि, ज्ञानेन्द्र शाही भन्ने जुन ऊर्जा भएको छ नि, तर सँगसँगै हामीले महिला चाहिँ शक्ति अलिकति सिर्जना ल्याउनु, सञ्चिताजी ल्याउनु पर्ने, तर उहाँहरूले चाहिँ एउटा जुन एउटा खोल्नु भएको छ देशमा विदेशमा सबैलाई चाहिँ एउटा रक्त सञ्चार चाहिँ भएको छ।
सबै फ्रस्ट्रेटेड छन् के।
सबैजनाले चाहिँ अब त्यो ए म धरानको भन्ने बित्तिकै तपाईँको बारेमा एक घन्टा चाहिँ कुरा गर्नुपर्ने छ।
एक्ज्याक्टली।
तपाईँको मेयर त यस्तो, तपाईँको मेयरले त गरेछ है, तपाईँको मेयरले त अस्ति उसलाई यस्तो गर्यो, तपाईँको मेयरले यस्तो, त्यो जुन ओनरसिप नै छ साथीहरूको।
म त हरेक सेयर गरिदिन्छु, कमेन्ट गर्छु।
अनि हाम्रो कम्युनिकेसन चाहिँ भएको छैन, तर उहाँले
We feel proud because we are from Dharan, Mayor Harka Sampang Rai भनिदिन्छु म त साँच्चै।
अनि धरान सरोकार समाज जुन छ, हामीले अलिकति चाहिँ यसमा हाम्रो पहल ढिलो भएको छ, तर पनि अहिले दिपदाईले पनि भन्नुभयो मेयर साहब होइन, धरान सरोकार समाज काठमाडौँको तर्फबाट पनि हामी चाहिँ छौँ, यहाँ धरानमा पनि हुनुहुन्छ।
भए दिदी आउँदै हुनुहुन्छ होला,
अब हाम्रो सहकार्य चाहिँ अगाडि बढाउनुपर्छ, कसरी हुन्छ अब हामी इन्टरनल कुरा पनि गर्छौँ होइन।
हुन्छ, धन्यवाद। म त खाएको खाएकै गरेँ।
खाँदै पनि सुनिराख्नु भएको छ नि त।
अब यही हो, दिन ब्रेकफास्ट पनि, डिनर पनि, ए लन्च पनि, बा डिनर पनि पो हो कि भन्ने पनि भयो।
बिहानै आउनुभयो, बिहानै आउनुभयो।
अब मेरो लक्ष्य चाहिँ के छ भने अब यहाँदेखि हामी भेटारसम्मै रोप्छौँ बिरुवा।
मैले खिचेको छु।
ए
1 करोड बिरुवा रोप्ने हो मेरो कार्यकालमा, 25 लाख यो साल।
25 लाख।
अब यो बजेट सजेट बनाएपछि म यतै बस्छु।
अब
हजुर,
त्यसै जङ्गल।
जलवायु परिवर्तनको लागि यत्रो ठुलो कङ्क्रिट हो,
यतै बस्ने हो। रोपेको रोपेको हरियो देख्ने सबै कुरा रोपिहाल्ने हो।
हामीले युट्युबमा हेरेर बुझेको छौँ हजुरको कन्सेप्ट।
यो थोरै बुराइले हुँदैन क्या, चेन्जै आउँदैन।
हो, एकदमै।
हो, ठुलै ठुलै त्यो चाहिन्छ।
अनि यो डाँडा डाँडै बेचबिखन भई कहाँ कहाँसम्म पुग्छ फेरि? त्यसले पनि त हामीलाई त त्यस्तै यो सरकारको छ नि त।
बेचबिखन बिरुवा रोप्ने बित्तिकै सकिगयो नि, कसले बेच्ने? बिरुवा रोपेन भने चाहिँ भरे टहरा बनाउँछ।
खालि बेचबिखन भएर कागज बनाउँदै नामसारी हुन्छ, पास हुन्छ, कित्ता काट हुन्छ,
त्यो त रोपिहाल्छ नि, हुँदैन। म भइन्जेल हुँदैन।
लु
अनि त्यसैले त हो नि हामीलाई डुबाएको।
सर्वोच्चले जलाधार बाँड भनेर फैसला गरिदियो भने म बाँड्नु दिए पो। म त त्यस्तो हो फेरि।
लु, रोपौँ अब बिरुवा।
हुनुपर्ने हामीले चाहेकै
रुपौँ त अब
कता रोपौँ अनि झरौँ। दिप दाइले फोन गरेको गरे हुन्छ।
जङ्गल बेचिदिए भन्यो भने पनि सर्वोच्चले म मान्नेवाला छैन।
म सुन्नु न, म विदेश बसेको मान्छे, मलाई विदेशको अनुभव छ।
हजुर हामी कहाँ रोप्नु?
तर विदेशमा हुँदा पनि नि हर्क साम्पाङ जस्तो हाम्रो धरानको मेयर भन्दा चाहिँ मैले
ल
सौरभ
खादा ल्याएको थिएँ, के गर्नु, खादा चाहिँ
त्योहरू भरे उ गर ल, खदा
होइन, खादा उहाँलाई
मन पर्दैन रहेछ।
नलाउने,
ठिक छ, एकदम राम्रो हो, एकदम अल्मल्याउने कि धेरै एकदम
यो खादा भन्ने चिजै ठिक होइन क्या। म पनि मेरो सरकै पक्षमा
खदा यहाँ झुन्डिन्छ, यता म मेलोमा हिँड्नु पर्छ।
राम्रो, एकदम ठिक छ, ठिक छ।
त्यो जरुरी छैन के, त्यो बस त्यो देखाउने चिज मात्रै हो होइन।
हो, त्यसमा नै छलफल भइरहेको छ।
जाने
आत्मा नै तयार छैन भने केही गर्नको लागि खाँदा।
दाइ बिरुवा छैन
हामी पनि जाने अब पख्नु नि।
Doing well.
जाने अब हामी।
बिरुवा चाहिँ ल्याउनु पर्छ।